साथीहरू, हामी चाहिँ झापा क्षेत्र नम्बर 4 को मतपेटिकाहरू लिएर राखिएको ठाउँमा जाँदैछौँ। आज यहाँनिर मतगणना हुन्छ अरे है, होइन दाजु? हो नि होइन? अनि आज कसले बाजी मार्ला क्षेत्र नम्बर 4मा, हामी त्यो अपडेट पनि दिनेछौँ। भिडियोमा बनिरहनु होला है त। प्लस नयाँ नयाँ कुराहरू पनि म तपाईँहरूलाई बिचमा सेयर गर्दै गर्नेछु। एकदम राम्रो छ यो बाटो, माथि पृथ्वीनारायण शाहको शालिग पनि छ। ल, सुरक्षाका लागि अगाडि आर्मीहरू पनि हुनुहुन्छ, प्लस नगरपालिका चाहिँ यहाँ छ।
अनि खोइ
बाटो चाहिँ यही हो है। अनि हामी यहाँ हिँड्दैछौँ सबैजना अगाडि अगाडि। चुनावको अब मतपेटिका गर्ने ठाउँमा चाहिँ मान्छे यति धेरै आइसक्नु भएको छ। अनि हामी पनि फेरि यहाँ बिजनेस पनि सुरु भइसकेको छ है।
अनि कहाँ
अगाडि सैन्य शक्ति सुरक्षाकर्मी यस्तै छ गाइस, न्यू अपडेट।
जसले दिनुपर्छ
होइन, सबैजना त्रासित छन् कसले जित्ने हो। त्यस्तै छ, पुराना दलहरू पनि आइपुग्नु भएको छ, नयाँ दलहरूको पनि सदस्यहरू आउनु भएको छ। ल, यता नगरपालिका चाहिँ फर्स्ट टाइम आएको म चाहिँ यहाँ, एकदम खुसी लागिरहेछ। ल, सुन्न आएको मान्छे होइन, हामी चाहिँ यहाँनिर लोकनाथ दाईको स्कुल पनि डुलेर जाने भन्ने सल्लाह भयो क्या। फक्ताङलुङ एजुकेसन फाउन्डेसन, पक्कै पनि त्यही छ नाम। दाइले पढाउनु भएको कति भयो स्कुलमा?
1 year।
1 year भइसक्यो है। यहाँनिर यसो चाहिँ कार छ, स्कुल बसहरू। अनि यहीँ परतिर भ्रिकुटी स्कुल पनि रहेको छ। अब आएकै बेला पर अघि एनाउन्स गरेन क्या, कति भोट काट्यो के भयो गर्नु त्यो पनि हामीलाई केही पनि भनेको थिएन। अनि त्यही भएर हामी चाहिँ यता डुल्न आयौँ। ल, अब एकछिन हामी डुल्छौँ अनि फेरि रिटर्न ब्याक भइहाल्छौँ। दाइले पढाउने फक्ताङलुङ एजुकेसन स्कुल देखाइयो। अब चाहिँ यहाँ भ्रिकुटी छ साथीहरू, दुईवटा झन्डै झन्डै नजिकै पर्दो रहेछ ओतिर परतिर। अनि टक्क आएको बेला देखाइदिएँ है। मैले चाहिँ नजिकबाट निहाल्नु पनि मजाले पाइनँ। अब जाने हो सिधै पर नगरपालिकातिर, अनि अपडेट फेरि हेर्ने हो। ल, घन्टी नै अगाडि छ। क्षेत्र नम्बर 4मा पनि, झापा क्षेत्र नम्बर 4मा पनि सबै नेतृत्वकर्ताहरूलाई शुभकामना अग्रिम है। जसले जिते पनि असल नेतृत्वकर्ता आउनुपर्छ भन्ने धारणा हो हाम्रो। ओके, धेरै गर्मी भएर चाहिँ दाइले अब को किनेर खुवाउनुहुन्छ अरे क्या।
नखिच न यहाँ आउनु न, कोक दिन्न त्यो सानो 50 वाला दुइटा
ल ठिक छ। ए यस्तो खालको
सानोवाला चिसोवाला दिनु ल, मलाई चाहिँ स्प्राइट दिनु। त्यो के भन्नु
मलाई स्प्राइट छ, दुइटै दिनु न।
एउटा मात्रै रहेछ चिसोमा चाहिँ।
ए ल ठिक छ।
ला खुजुरा छैन, चेन्ज छैन खुजुरै
ला छैन
किन पो छैन?
छ खुजुरा
कसरी गोटा हो?
50 रुपियाँ छ।
मसँग छ 100 रुपियाँ दिउँ।
दिउ त।
यी त
तिम्रो चाहिँ मैले सक्दिसकेँ पैसा।
अनि केही छैन।
थाहा छ तिमीले उ त्यो फिल्म हेरेको छौ के अरे हेरा फेरि त्यसमा 1000 रुपियाँको नोट हुन्छ, दिनुपर्ने हुन्छ अलिकति, एक त घुमाउनु लान्छ केटीलाई होइन, त्यो पैसा पनि त्यो खुद्रा सार्दिँदैन, त्यो केटीले नै तिर्छ, उल्टै तोरा तिर्नु पर्दैन क्या केटीलाई।
कुन फिल्म भन्नु न? ऋण पो लाग्ने रहेछ त अरे।
पिएँ ल जस्तो, यो पिएँ ल हेरेको छ कि छैन? पिएँ ल भनेको हेर न,
आहा, गर्मी, यो गर्मीमा ठिक छ, चिसो खाँदै हिँड्नु पऱ्यो नि। गाइस, कन्काई नगरपालिका सुरुङ्गा नगरपालिका स्थित हामी चाहिँ यहाँ अघि नै आएको है भोटको माहौलमा। यहाँनिर अहिले नगरपालिका कार्यालय, यहाँनिर मत काउन्ट भइरहेछ।
नगरपालिका कार्यालयमा भनौँ।
सबैभन्दा अगाडि चाहिँ घन्टी नै देखिन्छ मतको हिसाबले पनि। तेस्रो चोटिको अपडेट आउन बाँकी छ। अनि अगाडि यसरी देख्न सक्नुहुन्छ पुरै मान्छेहरू अहिले भरिसकेका छ। अघि हामी आउँदा केही मात्रामा हुनुहुन्थ्यो, आर्मीहरू सुरक्षाकर्मीहरू पनि पछाडि हुनुहुन्छ, पर पर शीतलमा बसिराख्नु भएको छ है। यसरी क्रेज देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू चाहिँ यसलाई के भन्नुभयो?
यसलाई क्रेज भन्दैन क्या, आफ्नो भोट हो, आफ्नो हिजो आफूले हालेको भोट हो नि त, अब त्यही हेर्नु आएको।
यस यस, माफ गर्नु होला, मैले क्रेज भनिहालेँ, यो भ्लग बनाउँदै जाँदाखेरि जिब्रो चिप्लिहाल्छ। देख्नुहोस् आफ्नो अधिकार केमा सुनियोजित भयो त, केमा होइन, त्यो विषयलाई लिएर पनि सबैजना आउनु भएको छ र देख्न सक्नुहुन्छ।
ओए एकछिन ल,
तपाईँहरूको के थियो कमेन्ट गरिदिनु होला है, अपेक्षा केमा छ। ओके हस्। ल यता चाहिँ यहाँनिर पुरै बन्द गरिएको छ। भित्र चाहिँ भोट काउन्ट भइरहेछ धमाधम। आज भोट 2500 गनिसक्यो होला दाजु अहिलेसम्म, 1700 समथिङ भनेपछि 2500 भोट गनिसक्यो आज। अब हामी रिटर्न हुने हो। लगभग कति धेरै छ, 86-87 हजार भोट खस्यो होला। अनि सम्झिनुहोस् त भर्खर त्यति गर्दैछ। यो कार्यकारी प्रहरीहरू अगाडि मन्त्री आयो क्या हो। ल ठिक छ, जनताहरू चाहिँ पस्न पाउँदैनन्। अनि यहाँ क्रेज भनौँ न, अब मान्छेको माहौल यतिको छ सबैजना। ल माइकिङ हुँदैछ, ल ल भनौँ। ल कसको मत कति सुन्नु होला सबैजनाले ध्यानपूर्वक। यो सुन्नकै निम्ति सबैजना आउनु भएको छ। हेर्नुहोस् यति धेरै मान्छेहरू तैनात भइसक्नु भएको छ। प्लस म पनि यहाँ छु है एकजना, त्यहाँ माथिबाट भन्दै हुनुहुन्छ
माइकको ब्याट्री सक्यो,
के भयो अरे?
माइकको ब्याट्री सक्यो।
ल स्टोरेज फुल हुन्छ भन न।
ल्याएर दिनु।
ल थोरै समय लाग्ला पो जस्तो छ त हौ। सबैजनाले हेर्नुहोस् भिडियो गरिराख्नु भएको छ।
हेलो हेलो
भनौँ
हेलो हेलो, हजुर सबैमा नमस्कार। यो क्षेत्र नम्बर 4 को पहिलो सिफ्ट हामीले गणेर सम्पन्न गरेका छौँ, जसमा गौरीगञ्ज गाउँपालिकाका 8वटा पेटीहरू वडा नम्बर 1 को हामीले गणना गऱ्यौँ, जसमध्ये त्यहाँ जम्मा खसेको मत 3534, सदर मत 3266, बदर भएको मत 268।
नमस्कार। ओहो
अब यहाँ यो चार्टलाई हेर्दाखेरि अहिले प्रारम्भिक उहाँहरूको वडा नम्बर 1 मा सम्पन्न भएको मत परिणामलाई हेर्दाखेरि मैले निर्वाचन चिन्ह भनेर यहाँहरूलाई भन्नेछु। सूर्य 579, 579, रुख 452, 452,
एकछिन एकछिन प्रगति भयो।
पाँचकुने तारा 118, 118, घन्टी 1775,
1755।
हलो
सबैजना खुसी भइसक्नु भयो है साथीहरू।
779, झल्केको छाता
अरूको भोट सुन्न मान्छे रुचाउनु भएको छैन है साथीहरू। ल
मोबाइलमा आएन, मोबाइलमा म मान्दिनँ।
मोबाइलमा आएन, अब आउँछ, अपडेट आइहाल्छ फेरि सबैबाट।
94,
पन्काइबाट बन्ने कि यता
खुलाको
गाउँको जित्यो भने त
बलिरहेको
अन्य पार्टीहरूको पनि अब भोट खस्छ, आफ्नो आफ्नो क्षेत्रको अझै पनि गर्नु बाँकी नै छ। अहिले गौरीगञ्ज क्षेत्रको मात्रै गर्नेको छ, अन्य क्षेत्रको गर्नु बाँकी छ साथीहरू। सबै डिटेल बिस्तारै आउनेछ इन्टरनेटमा।
हेलमेट।
को हो यो? अन्य पार्टीहरूभन्दा ट्रिपल स्थानले घन्टीले आफ्नो स्थान कायम गरिसकेको छ साथीहरू। प्लस यस्तै छ, नयाँ नयाँ अपडेटहरू आउँदै पनि जानेछ। ल अङ्कल के छ दाताराम अङ्कल, ठिक हुनुहुन्छ नि? ल ठिक छ। आज घन्टीमय बन्छ?
बन्छ बन्छ, देशै घन्टीमय बनिसकेको छ भाइ।
ल ठिक, हजुर हस् धन्यवाद धन्यवाद एकदम।
राम्रो तरिकाले सिट ल्याइसकेको छ यहाँनिर।
भाइ के छ? बेसी झगडाको स्टाइलमा भन्नुपर्छ क्या।
हो ल ठिक छ। सुरक्षाको निम्ति हेर्नुहोस् यहाँ हाम्रो प्रहरी फेरि आइसक्नु भएको छ। अघिभन्दा धेरै धेरै यो निर्वाचन प्रहरी हो कि।
प्रत्यक्ष प्रसारणमा छौँ दर्शकवृन्द।
अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ अरे। अब गाडी यहीँ फर्काउने रहेछ यसरी। हजुर, हामीसँगै क्याम्पस पढ्ने साथी है।
मिरी भइसकेको छु यार।
अनि अहिले यहाँ भेट्दा खुसी लाग्यो, कमेन्ट चाहिँ गरिरहेको थिएँ, देख्दै थिएँ नि। रह्यो म्यादीको कार्यकाल रमाइलो। ल आफ्नो नि ख्याल गर्नु। ल गुड, बाई बाई। बिहानै आएको, अब लगभग दुई नागिसक्यो, 2:25 भइसक्यो होइन। अनि अब हामी फर्किन्छौँ। अहिलेसम्म तल गौरीगञ्जको सुनाइसक्यो, अब अझै अरू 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 क्षेत्रको पनि आउनु बाँकी नै छ। तपाईँहरू नआत्तिनु होला, अझै पनि भोट हुन बाँकी नै छ धेरैजनाको है, धेरै क्षेत्रको। देशभर अन्य क्षेत्रमा कति ठाउँ भोट काउन्ट पनि भइसक्यो, कतिले विजेता पनि प्राप्त गरिसक्नुभयो, उहाँहरूलाई धेरै धेरै शुभकामना। प्लस हाम्रो एलएन दाईसँग अब म घर लागिसकेँ है। Okay guys, bye bye, see in the next vlog.